कृषि र कृषिसँग सम्बन्धित विविध विषयमा जानकारी गराउने क्रममा अर्को उपयोगी भिडियो लिएर तपाई सामु उपस्थित भएको छु। दर्शकवृन्द एवं कृषक साथीहरू, तपाईलाई म यो दृश्य देखाउन लागिरहेको छु। यहाँ चाहिँ पानी जमाएर बाँसको टुक्राहरू भिजाइएको दृश्य छ, तपाई देख्न सक्नुहुन्छ। यहाँ टुक्रा टुक्रा पारिएको छ, एक बित्ता दुई तीन अम्मल, कोही एक बित्ता भन्दा अलि बढी, कोही एक बित्ताको चाहिँ बाँसको टुक्राहरू चाहिँ मैले सजिलोको लागि बित्ता भने तपाईलाई यसलाई इन्चमा पनि भन्न सकिन्छ, अहिले सजिलोको लागि बताएँ। र यसरी पानीमा भिजाइएको छ। यो भिजाउनु पर्ने कारण भनेको यहाँ अगाडि यो माथिको दृश्य देख्न सक्नुहुन्छ, यहाँ चाहिँ मल्चिङ गरिएको अवस्था छ। मल्चिङ गर्नको लागि धेरै कृषकहरूले चाहिँ साइडमा, दुई साइडमा र यसको अर्को यो टाउकोमा चाहिँ, टाउको भन्ने गर्छौँ हामी, यो एउटा मुख र अर्को मुखलाई र दायाँ बायाँ चाहिँ माटोले पुर्ने गर्नुहुन्छ धेरै कृषकहरूले मल्चिङ गरेको ठाउँमा। तर अहिले समय परिस्थिति अनुसार प्रविधिलाई पनि हामीले युज गर्नुपर्ने हुन्छ। यो चाहिँ चोया, बाँसको चोया यतिखेर निर्माण गर्नको लागि चाहिँ यो भिजाइएको छ। यो भिजाइएको कारण भनेको चाहिँ यहाँ दुईजना दिदीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ यसरी चिर्दै हुनुहुन्छ, यो बाँस चिरेर चोया बनाउँदै हुनुहुन्छ। र यो चोयाले चाहिँ नजिकै तपाईँलाई म देखाउँछु, यहाँ चाहिँ यसरी च्यापिएको दृश्य छ। यहाँ च्यापिएको छ मल्चिङ प्लास्टिकलाई यसरी दोब्र्याएर च्यापिसकेपछि चाहिँ एकदम राम्रो र बलियो पनि हुन्छ। र भोलिको दिनमा हाम्रो खेती अन्तिम भइसकेको अवस्थामा चाहिँ यसलाई निकाल्नको लागि एकदमै सजिलो हुन्छ। यो मकिएको कुहिएको हुन्छ र प्लास्टिक चाहिँ एकदम छिटो ढङ्गले निकाल्न सकिन्छ भने माटोले थिचिसकेको अवस्थामा चाहिँ निकाल्न निकै झन्झट हुने, खर्च धेरै हुने र प्लास्टिकका टुक्राहरू चाहिँ खेतमै अड्किने भएको कारणले गर्दा बाली पनि हुँदैन। तपाईँ देख्न सक्नुहुन्छ यहाँ यसरी चिरिएको छ। हामीले यो चिर्दाखेरि चाहिँ दोब्र्याउन पनि सजिलो हुने, साह्रै मसिनो पनि होइन, साह्रै मोटो पनि होइन, ठिक्कको साइजको चाहिँ बनाउनु पर्ने हुन्छ। र यहाँ चाहिँ यसरी यहाँ चिरेर पनि, चिरिसकेर पनि यहाँ चाहिँ फेरि बाल्टीमै डुबाइएको कारण भनेको चाहिँ मल्चिङ गर्न छिटो छरितो होस्, हात पनि नदुखोस् र यो दोब्र्याउन पनि सजिलो होस् भनेर चाहिँ यहाँ पानीमा भिजाइएको दृश्य छ। र हेर्दा सामान्य लाग्ने कुरा हो, तर यही सामान्य कुराले तपाईलाई कृषिमा यो कृषि कर्म गर्न एकदम सहयोग पुग्छ भन्ने उद्देश्यले चाहिँ मैले यो तपाईलाई जानकारी प्रस्तुत गरेँ। र म यो आग्रह गर्छु, सम्भव छ भने चोया, नभए भने बाँसको टुक्राले चाहिँ यसरी क्लिप बनाएर च्याप्दाखेरि एकदम छिटो छरितो र।